र अब नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य, युवा नेता, लोकतान्त्रिक वाम गठबन्धनका रामेछाप जिल्ला प्रदेश खाका साझा उम्मेद्वार युवराज चौलागाईज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक आमन्त्रण गर्दछु।
रामेछाप जिल्लाको सुन्दर भूमि लोकतान्त्रिक आन्दोलनमा, वामपन्थी आन्दोलनमा धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको सुनापति गाउँपालिकाको यो वडा नम्बर 4 को भुवासामा आज आयोजित यो चुनावी सभा कार्यक्रमका सभापति, यस वडाका नेकपा माओवादी केन्द्रका उपाध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित संविधान सभाका सदस्य, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता आदरणीय दिल्लीमान तामाङज्यू, यस कार्यक्रममा उपस्थित नेपाली कंग्रेसका जिल्ला कार्य समितिका सचिव, हाम्रो अभियान टोलीमा सँगसँगै रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनुभएका आदरणीय विनोद कुमार कार्कीज्यू, नेपाली कंग्रेसका नेता महाधिवेशन प्रतिनिधि आदरणीय वीरबहादुर लामाज्यू, नेपाली कंग्रेसका पूर्व महासमिति सदस्य आदरणीय ध्रुव लामाज्यू, नेकपा माओवादी केन्द्रका प्रदेश कमिटिका सदस्य, यो गाउँपालिकाका इन्चार्ज, यस क्षेत्रका अत्यन्त पुराना र बौद्धिक कम्युनिस्ट नेता आदरणीय पेमा लामाज्यू, नेपाली कंग्रेसका महाधिवेशन प्रतिनिधि तथा पूर्व जिल्ला पार्टी उपसभापति आदरणीय जितेन्द्र मोक्तानज्यू, यस गाउँपालिकाका निर्वाचित अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका यस गाउँपालिका कमिटिका अध्यक्ष तथा यो संयुक्त वाम लोकतान्त्रिक गठबन्धनको सुनापति गाउँपालिका निर्वाचन परिचालन समितिका संयोजक आदरणीय ठुलाकान्छा तामाङज्यू, नेपाली कंग्रेसका यो गाउँपालिका कमिटिका सभापति जनक खड्काज्यू, यो गाउँपालिकाका निर्वाचन परिचालन समितिका सहसंयोजक सुवर्ण तामाङज्यू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रदेश कमिटिका सदस्य शान्ति मोक्तानज्यू, मोक्तान होइन है, शान्ति तामाङज्यू, सरी धेरै मोक्तान भनियो उतापट्टि। यो कार्यक्रममा उपस्थित नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता साथीहरू, जनप्रतिनिधिज्यूहरू, यो गाउँपालिकाका उपाध्यक्षज्यू, यो वडाका नवनिर्वाचित अध्यक्षज्यू, यहाँ उपस्थित विभिन्न विद्यालयका प्रधानाध्यापक लगायत आदरणीय गुरुवर्ग, विद्यार्थी साथीहरू, युवा साथीहरू, वाइसिएल र तरुण दलमा आबद्ध क्रान्तिकारी लोकतन्त्रवादी युवा साथीहरू, अन्य विभिन्न ठाउँमा निर्वाचित यहाँ उपस्थित आदरणीय जनप्रतिनिधिज्यूहरू र यो कार्यक्रममा उपस्थित सबै आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, साथै यो रामेछाप जिल्लाको प्रदेश सभा ख तर्फ लोकतान्त्रिक वाम गठबन्धनको अभियान टोलीमा सहभागी मेरा प्रिय मित्रहरू, कमरेडहरू सबैमा, यहाँहरू सबैमा म नेपाली कंग्रेस पार्टीको तर्फबाट, नेकपा माओवादी केन्द्रको तर्फबाट यो गठबन्धन आगामी निर्वाचनमा गठबन्धनको तर्फबाट उम्मेद्वार नेपाली कंग्रेसका सभापति आदरणीय पूर्णबहादुर तामाङ कान्छारामजीको तर्फबाट र स्वयं म प्रदेश सभा ख तर्फको उम्मेद्वार युवराज चौलागाईको तर्फबाट पनि यहाँहरू सबैमा लासो फ्याफुल्ला भन्न चाहन्छु, जय नेपाल भन्न चाहन्छु, लाल सलाम भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जनसमुदायहरू, मभन्दा अगाडि दुवै पार्टीका दिग्गज व्यक्तित्वहरूले, नेताज्यूहरूले धेरै महत्त्वपूर्ण विषयहरूमा भनाइहरू राखिसक्नु भएको छ। तपाईले आज यो भसाको डाँडामा एउटा नयाँ दृश्य देखिराख्नु भएको छ। पहिला पहिला कहिलेकाहीँ गारङ्गुर गर्ने, कहिलेकाहीँ एकअर्काको आलोचना गर्ने नेताहरू एउटै मञ्चमा लाइन लागेर बसेका छौँ। म माओवादी पार्टीको नेता, एकातिर नेपाली कंग्रेसको झण्डा, एकातिर माओवादी पार्टीको झण्डा लिएर बीचमा तपाईहरुको बीचमा आएको छु। माओवादी पार्टीको नेताले कंग्रेस पार्टीलाई भोट मागेको छ, कंग्रेस पार्टीको नेताले माओवादीको उम्मेद्वारलाई भोट मागेको छ। यो के भएको हो? के हुन आँटेको हो? यो पूर्ववक्ता साथीहरूले भन्नुभयो जस्तै यो एउटा नेपालको सकारात्मक विकासको द्योतक हो। नेपाल अब राजनीतिक रूपले एउटा परिपक्व ठाउँमा पुग्दैछ। नेपालको लोकतन्त्र अब जनतालाई डेलिभरी दिने, जनतालाई काम गरेर देखाउने, जनताको प्रत्यक्ष रूपले सेवा गर्ने एउटा उन्नत लोकतन्त्रको ठाउँमा, एउटा म्याच्योर डेमोक्रेसीको ठाउँमा नेपालको लोकतन्त्र पुग्दैछ भन्ने कुराको एउटा उदाहरण हो। दुनियाँमा जहाँ जहाँ लोकतान्त्रिक संस्कार राम्रो हुन्छ, जहाँ जहाँ लोकतन्त्रले राम्रोसँग जरा गाड्छ, लोकतान्त्रिक संस्थाहरू राम्रा हुन्छन्, बलिया हुन्छन्, त्यहाँ त्यहाँ राजनीतिक दलहरूको बीचमा आपसी मेल हुन्छ। राजनीतिक दलहरूको बीचमा राष्ट्रिय स्वार्थका मुद्दाहरूमा सबै एकै ठाउँमा आउँछन्। त्यही भारतमा भारतीय जनता पार्टी र कंग्रेस आईको बीचमा नेपाललाई हेर्ने दृष्टिकोणमा कहिले पनि असमानता हुँदैन। उनीहरू एउटाले अर्काको विरुद्धमा जुलुस निकालेका हुन्छन्, आन्दोलन गरेका हुन्छन्, तर पनि खास खास मुद्दाहरूमा संसारभरिका राजनीतिक पार्टीहरू एकै ठाउँमा छन्। आज हामी नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्र मात्रै होइन, यो देशका मुख्य पाँचवटा राजनीतिक शक्तिहरू एउटा साझा निष्कर्षमा आइपुग्यौँ। त्यो साझा निष्कर्ष भनेको के हो भने नेपालमा लामो समयदेखि सङ्घर्ष गरेर नेपाली जनताले स्थापित गरेको लोकतन्त्रलाई यदि बचाउने हो भने, त्यसलाई फुलाउने हो भने, त्यसलाई फलाउने हो भने हामी मुख्य मुख्य राजनीतिक दलहरू जसले यो लोकतन्त्रको लागि सङ्घर्ष गर्यौं त्यसको बीचमा एकता जरुरी छ, त्यसको बीचमा सहकार्य जरुरी छ। ती दलहरूको बीचमा आपसी बेमेल होइन, तिनीहरूको बीचमा हातेमालो गर्दै अगाडि बढ्न जरुरी छ भन्ने कुरा हामीले निष्कर्ष निकाल्यौँ। त्यो निष्कर्ष पनि हाम्रो अनुभवहरूबाट आर्जित भएको निष्कर्ष हो। तपाईलाई थाहा छ, हामीले नेकपा बनाएका थियौँ, माओवादी केन्द्रसहित एमाले पनि मिलेर। केपी ओलीजीलाई प्रधानमन्त्री हामीले बनाएका थियौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादीको केन्द्रीय कमिटीको एउटा सदस्य म पनि थिएँ, मलाई याद छ। केपी ओलीजीलाई हामीले प्रधानमन्त्री बनायौँ, राष्ट्रपतिजी के अरे विद्या भण्डारीजीलाई हामीले राष्ट्रपति बनायौँ। उहाँहरूले केपी ओली र विद्या भण्डारीको कम्पनी चलाएर देशलाई बन्धक बनाउन खोज्नुभयो। केपी ओलीजी बालुवाटारबाट आँखा झिम्काउने, विद्या भण्डारीजी शीतल निवासबाट मस्कने एउटा भद्दा दृश्य हामीले देख्यौँ। संविधानमा नभएका प्रावधानहरू, संविधानमा हुँदै नभएका व्यवस्थालाई राष्ट्रपतिले एक सेकेन्ड पनि ढिलो नगरिकन कति बेला चिठी आउला र सही गरिदिउँला भनेको जस्तो गरेर बसेर उहाँले दुई पटक प्रतिनिधि सभाको विघटन गर्नुभयो। हामी माओवादी पार्टीका मान्छेहरू सडकमा निस्क्यौँ, हामी काङ्ग्रेस पार्टीका मान्छेहरू सडकमा निस्क्यौँ, हामी साँचो लोकतन्त्रवादीहरू सडकमा निस्क्यौँ। त्यो सडकमा माओवादी र कङ्ग्रेसको भेट भयो, त्यो सडकमा साँचो लोकतन्त्रवादीहरूको भेट भयो र त्यो भेटले हामीलाई यहाँसम्म लिएर आयो। हामी अहिले तपाईँहरूलाई भन्न चाहन्छौँ, काङ्ग्रेस र माओवादीका केही नेताहरूको व्यवस्थापन गर्नको लागि यो तालमेल गरेको होइन, यो चुनावी तालमेल होइन, यो गठबन्धन हो। यो गठबन्धन चुनावको लागि भएको होइन, यो गठबन्धन नेपालमा लोकतन्त्र संस्थागत गर्नको लागि भएको हो। त्यसकारण म सबै लोकतन्त्रवादी कंग्रेसको साथीहरू, म धेरै आदरणीय व्यक्तित्वहरू यहाँ देखिरहेको छु, सम्मानपूर्वक सबै साथीहरूलाई, नेपाली कंग्रेसका योद्धा साथीहरू जसले दशकौं यो आन्दोलनमा बिताउनु भएको छ, म भन्न चाहन्छु माओवादी पार्टीसँग सहकार्य गरेर नेपाली कंग्रेसले भनिरहेको समाजवाद र लोकतन्त्र कमजोर हुँदैन, त्यो बलियो हुन्छ, बलियो हुन्छ त्यो। र म माओवादी साथीहरूलाई पनि भन्न चाहन्छु, नेपाली कंग्रेससँग सहकार्य गरेर माओवादीले जान चाहेको समाजवाद र साम्यवादको यात्रामा ठेस लाग्दैन, किनभने हामी एकअर्काका सहयात्रीहरू हौँ। हामीले मिलेर यो देशलाई यहाँसम्म लिएर आएका हौँ। हामीले यो गठबन्धन यो देशको रक्षाको लागि, यसको राष्ट्रियताको रक्षाको लागि यो गठबन्धन हामीले गरेका हौँ। केपी ओलीजीले जुन नाटक गरेर जसरी यो देशलाई एक ढङ्गले बन्दी बनाउन खोज्नुभयो, त्यसको विरुद्ध हामीले यो गठबन्धन गर्यौं र यो गठबन्धन गरेर तपाईँ सम्झनुहोस् 2 वर्ष अगाडिको, 3 वर्ष अगाडिको दृश्य, केपी ओलीले त जे गर्न पनि सक्छन् भनेको जस्तो हुन थालिसकेको थियो। जे गर्न पनि सक्छन् केपी ओलीले भनेको हुन थालिसकेको थियो। हामी हौँ त्यसको प्रतिवाद गर्ने, हामी हौँ त्यहाँबाट घोक्राएर निकाल्ने। हामी नेपाली कंग्रेस, हामी नेकपा माओवादी केन्द्र, हामी नेकपा अहिले बनेको एकीकृत समाजवादी लगायतका नेतृत्वले, राजनीतिक संस्थाहरूले, राजनीतिक दलहरूले हामीले आँट गर्यौं र त्यसलाई प्रतिवाद गर्यौं, हामी सफल पनि भयौं। त्यो सफलताले केपी ओलीको सरकार परिवर्तन मात्रै भएन, नेपालको इतिहासमा हामीले संविधानमा उल्लेख गरेको सबभन्दा अन्तिम धाराको प्रयोग गरेर शेरबहादुर देउवाजीको नेतृत्वमा सरकार बन्यो। कंग्रेस सम्भवतः नेकपा निरन्तरतामा भएको भए केही दशकसम्म सत्ताबाट बाहिर हुन्छ कि भन्ने एउटा भयमा थियो, त्यही साँचो कुरा हो। तर के भयो, 3 वर्ष पनि नबित्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाजीको नेतृत्वमा, माओवादी पार्टीका अध्यक्ष प्रचण्डको प्रस्तावमा शेरबहादुर देउवाजीको नेतृत्वमा हामीले सरकार बनायौँ। देशले नयाँ सरकार पायो, नयाँ सरकार पायो, समस्याहरूको समाधान भयो। सरकार मात्रै बनेन, गत केही महिना अगाडि हामीले स्थानीय तहको निर्वाचन गर्यौं। दोस्रो महत्त्वपूर्ण काम भयो शान्तिपूर्वक निकै राम्ररी सत्ताको दुरुपयोग नगरिकन लोकतान्त्रिक तरिकाले हामीले स्थानीय तहको निर्वाचन सम्पन्न गर्यौं। जित हार जे छ हामीले त्यसलाई स्वीकार गर्यौं। लोकतन्त्रको संस्था बलियो भएर आयो। अब तेस्रो काम यो गठबन्धनले गर्दैछ। त्यो तेस्रो काम भनेको के हो भने हामी निर्वाचनमा गठबन्धन गरेर जाँदैछौँ। हामी कसैको डरको कारणले होइन, यो देशको विकासको लागि, यो देशको स्थिरताको लागि हामी यो गठबन्धन गरेर गइरहेका छौँ। हामीले भनेका छौँ तीनवटा काम यो गठबन्धनबाट हामी गर्छौँ। पहिलो, यो व्यवस्था, यो संविधान हामी सबैले लडेर ल्याएको। यहाँ नेपाली कंग्रेसको स्थापना कालदेखिको बीपी कोइराला, सुवर्ण शमशेरहरू जस्ता नेताहरू, गिरिजाप्रसाद कोइराला, गणेश मानसिंह जस्ता नेताहरूले सोचेको एउटा उन्नत लोकतन्त्रको लागि भइरहेको सङ्घर्षबाट प्राप्त भएको संविधान हो। माओवादीले जनयुद्धको माध्यमबाट एउटा पूर्ण लोकतन्त्रको, एउटा समाजवाद उन्मुख लोकतान्त्रिक गणतन्त्रको जुन परिकल्पना माओवादीले गरेको हो, त्यो व्यवस्थाको निकट, त्यो व्यवस्थाको बाटोको एउटा महत्त्वपूर्ण मोडको रूपमा हामीले यो व्यवस्था प्राप्त गर्यौं। यो व्यवस्थालाई बचाउनु आज नेपाली कंग्रेसको पनि दायित्व हो, नेकपा माओवादी केन्द्रको पनि दायित्व हो। त्यो दायित्व पूरा गर्नको लागि हामी एक ठाउँमा जम्मा भएका छौँ, हामी एक ठाउँमा मिलेका छौँ। त्यसकारण हामी यो व्यवस्थाको रक्षा गर्छौँ पहिलो। दोस्रो, हामीले स्थिर सरकार दिन्छौँ। यो गठबन्धन बनिसकेपछि हामी फेरि लाखापाखा लाग्नेवाला छैनौँ। हामी केही दशकसम्म यो गठबन्धनलाई निरन्तरता दिनेवाला छौँ। केही दशकसम्म यो गठबन्धनले केन्द्रमा, प्रदेशमा, स्थानीय तहमा सरकार बनाउनेवाला छ। तपाईँ हेर्दै जानुहोला, केही मान्छेहरू जसरी मैमत्त भएका थिए नि विगतमा, 70 करोड हो र अरब अरब हानिदिएको हो भनेर मिडियामा बोलेका थिए, तपाईँले सुन्नु भएको छ। जे पनि गरे हुन्छ हामीले भनेर जनताको अपमान गर्थे। ती मान्छेहरूको लागि हामीले जवाफ दिनेछौँ। ती मान्छेहरूको लागि हामी काम गरेर जवाफ दिनेछौँ, प्रतिशोध साध्दैनौँ। हामी केन्द्रमा सरकार बनाउँछौँ, हामी प्रदेशमा गठबन्धनको सरकार बनाउँछौँ र स्थानीय तहका सरकारहरू बनिसकेका छन्। मिलेर यो देशको विकास गर्ने कुरा हाम्रो हो। त्यसकारण हामी एउटा स्थिरता दिन्छौँ। र तेस्रो, नेपालमा अब ठुलो लोकतान्त्रिक परिवर्तन भइसकेको छ। तपाईँले हेर्नुभयो भने देशमा गणतन्त्र, समावेशी लोकतन्त्र, समानुपातिक प्रतिनिधित्वका संघीयताका अभ्यासहरू हामी अहिले गरिरहेका छौँ। यसको लामो व्याख्या मैले गर्नु पर्दैन, तपाईँहरू बुझ्नुहुन्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब यो उन्नत लोकतन्त्रलाई संस्थागत गर्नको लागि हरेक व्यक्तिको जीवनस्तरमा समृद्धि आवश्यक छ। हरेक व्यक्तिको जीवनस्तरमा माथि उसको समृद्धिको जीवनस्तरको जरुरत छ। हामी त्यो दिशामा जान्छौँ। अहिले यहाँ पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो, म तपाईँहरूलाई भन्न चाहन्छु, यो गठबन्धन बनिसकेपछि 7 सालमा, 46 सालमा, 62 63 सालमा कंग्रेस र कम्युनिस्टहरू मिलेर देशमा राजनीतिक क्रान्ति गरे झैँ यो गठबन्धनले, यहाँ माओवादी र नेपाली कंग्रेसको बीचमा भएको गठबन्धनले देशमा एउटा नयाँ क्रान्ति गर्नेछ। त्यो क्रान्ति आर्थिक क्रान्ति हुनेछ, त्यो क्रान्ति समृद्धिको यात्रा हुनेछ, त्यो क्रान्ति नेपाली जनताको जीवनस्तरमा व्यापक वृद्धि हुनेछ।
हामीले त्यो दिशातर्फ यो गठबन्धनलाई लिएर जानेछौँ। यसरी यो तीनवटा कार्यभार हामीले पूरा गर्नेछौँ। म यो प्रतिबद्धता तपाईँहरूको बीचमा राख्न चाहन्छु। साथसाथै हामी निर्वाचन यहाँको अमूल्य मतबाट हामी निर्वाचन जित्छौँ भन्ने हामीलाई लागेको छ। अरू केही राजनीतिक दलहरू निर्वाचनमा उठेका छन्, उहाँहरूलाई हामी सम्मान गर्छौँ, उहाँहरूलाई हामी स्वागत गर्छौँ, हामी मैत्रीपूर्ण प्रतिस्पर्धाको लागि तयार छौँ। तर निर्वाचन अरू निर्वाचन उठ्नको लागि उठेका छन्, गठबन्धनका उम्मेद्वारहरू निर्वाचन जित्नको लागि उठेका छन्। म सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँले आफ्नो भोट खेर नफाल्नुहोला। गठबन्धनलाई भोट दिएर, गठबन्धनका उम्मेद्वारहरूलाई भोट दिएर यहाँले आफ्नो मतको सदुपयोग गर्न र विजयको यात्रामा यसलाई अरू बलियो ढङ्गले अगाडि बढाउनको लागि म यहाँहरू सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हामी निर्वाचन जितेर गइसकेपछि निरन्तर जनताको बीचमा हुनेछौँ, हराउने छैनौँ। विगतका जनप्रतिनिधिहरूले, यहाँ दिल्लीमान तामाङजी हुनुहुन्छ, पहिलो संविधान सभाको सदस्य उहाँ हुनुहुन्थ्यो, उहाँहरूले विकास निर्माणको काममा निकै ठुलो यहाँ भूमिका निर्वाह गर्नुभयो। जनताको असल जनप्रतिनिधिको रूपमा उहाँले भूमिका निर्वाह गर्नुभयो, सुशासनको क्षेत्रमा उहाँहरूले काम गर्नुभयो। हामी उहाँहरू जस्तै विगतको जनप्रतिनिधिहरूले गरेका राम्रा कामहरूबाट पाठ सिक्दै ती राम्रा कामहरूलाई संस्थागत गर्दै हामी अगाडि बढ्नेछौँ। हामी धेरै अगाडि जानु छ, हामीले धेरै कामहरू गर्नु छ। यो क्षेत्रमा हुन त धेरै विकास निर्माण भएको छ। विगतमा यहाँको मान्छे यो रजमनटारको बाटो, के अरे दोभानटारको बाटो हिँडेर कहाँ पुगेर नुन तेल लिएर आउनु पर्थ्यो। बुवाहरूलाई, आमाहरूलाई, दाईहरूलाई त्यो कुराको याद छ। हामीहरू हिँडेको हो त्यो। आज हिँड्न पर्दैन। आज टोल टोलमा, घर घरमा यहाँ बाटो पुगेको छ, बाटोघाटो पुगेको छ। खानेपानीका समस्याहरूको सापेक्षिक समाधान भएका छन्। तर हामीलाई अझ धेरै कामहरू गर्नुपर्नेछ। युवाहरूको अथवा विद्यार्थीहरूको, महिलाहरूको अधिकारमा, उनीहरूको जीवनस्तरमा परिवर्तन आएको छ। विगतभन्दा आज परिवर्तन आएको छ। तर समकालीन विश्व, अन्य मुलुकहरू, अन्य समाजहरूको तुलनामा हाम्रो समाज अझै पछाडि छ। हामी विश्व नागरिक बन्न चाहन्छौँ। विश्वका अरू देशहरूका मान्छेहरूले जस्तै हामी पनि शिर ठाडो पारेर नेपालको एउटा स्वाभिमान, नेपालको एउटा समृद्ध नागरिकको रूपमा हामी बाँच्न चाहन्छौँ। त्यो यात्रामा हामीले अझै प्रगति गर्नु छ। हामी त्यो दिशामा प्रगति गर्नेछौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, हामी असल जनताको सेवक बन्ने प्रयत्न गर्नेछौँ। नेपाली कंग्रेसका सभापति कान्छाराम तामाङजी संघको उम्मेद्वारको रूपमा हुनुहुन्छ। हामी फेरि तपाईँहरूको बीचमा आउनेछौँ। उहाँले जनताको सेवा गर्नुभएको छ, जनताको निरन्तर घरमा घर आँगनमा उहाँ घुम्नु भएको छ, डुल्नु भएको छ। त्यसकारण गठबन्धनले पत्याएर उहाँलाई संघको उम्मेदवारी दिएको छ। हामीले त्यसको स्वागत गरेका छौँ र हामी सँगसँगै हिँडेका छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, यो सुनापति गाउँपालिकाको एउटा छोरा हुँ म। यो 4 नम्बर वडामा हामी सभा गरिरहेका छौँ। अहिले भर्खरै मेरो 1 नम्बर वडामा, मेरो वडामा हामी कार्यक्रम गरेर फर्केर आयौँ। तपाईँहरूको गाउँको बासिन्दा हुँ, तपाईँहरूको भाइ, छोरा, भतिजा अथवा तपाईँको आफन्त हुँ म, यो गाउँको मान्छे हुँ म। तपाईँहरूले मलाई मत दिनुहुनेछ, यसमा मलाई दुविधा नै छैन। तर यहाँबाट कान्छाराम तामाङजीलाई पनि युवराज चौलागाईलाई जत्तिकै अथवा अझ बढी यो मेरो गाउँपालिकाबाट, म भएको गाउँपालिकाबाट अझ राम्रो मतको साथ केही मत बढी कान्छाराम तामाङजीलाई जाओस् भन्ने म चाहन्छु। त्यसो भयो भने त्यो गठबन्धनको स्पिरिट हुन्छ, त्यसले राम्रो काम गर्छ भन्ने मलाई लाग्छ। त्यसकारण हामी गठबन्धनबाट चुनाव जित्ने नै छौँ। जितेर गइसकेपछि निरन्तर जनताको सेवामा काम गर्नेछौँ। यहाँको बाटोघाटो, पुल पुलेसा विकास निर्माणको काममा हामी सँगसँगै हुनेछौँ। सडकहरू टोल टोलमा पुगेका छन्, ती सडकहरूको स्तरोन्नति गर्न हाम्रो ध्यान हुनेछ। यहाँ खानेपानी अझ एक घर एक धारा भइसकेको छैन। हामी एक घर एक धाराको लागि यो नीति अन्तर्गत घर घरमा धारा खोल्ने बित्तिकै पानी आउने गरी त्यो खाले खानेपानीको कार्यक्रमहरू लिएर आउनेछौँ। यहाँ हामी अहिले आउने बित्तिकै एउटा गुम्बा हेऱ्यौँ, पेमा छोइलिङ गुम्बा। यसको चाहिँ स्तर उन्नति, यसको निर्माणको लागि निर्वाचन अगाडि मेरो तर्फबाट यहाँ स्थानीय साथीहरूसँग समन्वय गरेर मैले सहयोग गर्नेछु र निर्वाचन जितिसकेपछि पहिलो वर्षमा नै यो पेमा छोइलिङ गुम्बा निर्माण सम्पन्न हुने गरिकन हामी बजेट विनियोजन गर्नेछौँ। म यो वचन तपाईँहरूको बीचमा यहाँ दिन चाहन्छु आज। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँनिर शिक्षाको लागि, स्वास्थ्यको लागि धेरै कामहरू हामी यहाँका जनप्रतिनिधिज्यूहरूसँग मिलेर हामी यहाँहरूसँग काम गर्नेछौँ। साथसाथै एउटा जनप्रतिनिधिको रूपमा नीति निर्माणको लागि मैले भूमिका निर्वाह गर्नेछु। मैले हरेक कदममा यहाँ मलाई भोट हाल्ने आदरणीय जनसमुदायहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई सम्झनेछु, गल्ती नगरिकन 5 वर्षसम्म हाम्रो जनप्रतिनिधि यो सही थियो भन्ने लाग्ने गरी, तपाईले गौरव गर्न सक्ने गरी त्यो जनप्रतिनिधिको भूमिका मैले निर्वाह गर्नेछु। यो बाचा म यहाँहरूको बीचमा गर्न चाहन्छु। एउटा राम्रो नियम, राम्रो कानुन बन्यो भने त्यसले समाजलाई बाँधेर राख्छ, एकताबद्ध बनाउँछ, समाजलाई राम्रो ठाउँमा लिएर जान्छ। गलत मान्छे जनप्रतिनिधि भयो भने गलत नीति नियम बनाउँछ, गलत ढङ्गले समाजमा एक्सर्साइज गर्छ र समाजमा भाँड भैलो मच्चन्छ। त्यसकारण यहाँहरूको मत मङ्सिरको 4 गते गठबन्धनका असल उम्मेद्वारहरूको पक्षमा यहाँहरूले मतदान गर्नुहोस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। र यहाँहरूलाई विश्वास गरेर यो 4 नम्बर वडाका अरू कतिपय ठाउँहरू पनि जान नसक्दा पनि हामी यहाँ भुवासासम्म आइपुगेका छौँ, अन्यत्र फेरि हामी जाने नै छौँ। यहाँहरूले हामीले गरेको माया, विश्वास र भरोसालाई यहाँहरूले तोड्नु हुने छैन, हामीलाई मतदान गरेर विजय गराउनु हुनेछ भन्ने विश्वास व्यक्त गर्दै र जितेर गइसकेपछि निरन्तर यहाँहरूको सेवामा रहने प्रतिबद्धता व्यक्त गर्दै मैले आफ्नो संक्षिप्त भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, लाल सलाम, जय नेपाल।